हेलो, बीएससी फिजिक्सको साथीहरूलाई स्वागत छ। हामी आज बीएससी फिजिक्स फर्स्ट इयरको मेकानिक्सबाट फ्लुइड डाइनामिक्सको viscosity, viscous force, terminal velocity and velocity ग्राडियन्टमा कुरा गर्नेछौँ। हामी सुरुमा चाहिँ भिस्कस फोर्सबाट कुरा गर्नेछौँ। भिस्कस फोर्स बुझ्नुभन्दा पहिला एउटा कुरा, सानो कुरा बुझौँ। के भन्दा हामीले फ्लुइड डाइनामिक्समा मोसनमा भएको लिक्विडको प्रोपर्टिजहरूको स्टडी गर्छौँ। त्यही भएर हामी जति पनि कुरा गर्छौँ यो फ्लुइड डाइनामिक्स सबै मोसनमा भएको लिक्विडहरूको कुरा गर्नेछौँ, रेस्टमा भएको लिक्विडको होइन कि मोसनमा भएको लिक्विड। लिक्विडमा भएको डिफ्रेन्ट भेलोसिटीको कारणले एकअर्कामा लाग्ने फ्रिक्सन फोर्सले गर्दा त्यहाँ भिस्कस फोर्स प्रड्युस भएको हुन्छ। त्यो भिस्कस फोर्स प्रड्युस त हुन्छ, तर कसरी हुन्छ, त्यो भिस्कस फोर्स कुन डाइरेक्सनमा हुन्छ भन्ने कुरा हामी बुझ्छौँ। Let's suppose एउटा स्टेसनरी फ्रेम छ, यो फ्रेममा लिक्विड फ्लो गरेर सुरुमा जब लिक्विड फ्लो गर्छ त्यति बेला स्टेसनरी फ्रेमले आफू मोसनको जुन स्टेटमा आफूमाथि स्लाइड भएर बगिरहेको लिक्विडलाई पनि आफ्नै स्टेटमा ल्याउन कोसिस गर्छ र यसले यसको यहाँ मोलिक्युलहरू हुन्छन् सानो लेयरको, जुन लेयरले टच गरेको हुन्छ लेयरले यो डाइरेक्सनमा यतातिर फ्रिक्सन, यो दुईटा बिच इन्टरनल फ्रिक्सन प्रड्युस हुन्छ। यो जब घिसेर हुन्छ त्यति बेला यसको लिक्विडहरूको यो लिक्विड लेयरको मोलिक्युल्सहरूले यो लेयरको मोलिक्युल्सलाई तानेर रोक्ने कोसिस गरेको हुन्छ। रोक्ने कोसिस गर्दा फ्रिक्सन प्रड्युस हुन्छ। यसमा भेलोसिटी छ, यसमा रेस्ट छ। यो भेलोसिटी भएको कारणले यो हिँड्न खोज्छ, हिँड्न खोज्दाखेरि यसमा र यसमा फ्रिक्सन प्रड्युस हुन्छ। त्यो फ्रिक्सन प्रड्युस हुँदाखेरि एउटा फोर्स प्रड्युस हुन्छ यो दुईटा लेयरहरू बिच इन्टरनल फ्रिक्सनले गर्दा। त्यो फोर्स सधैँ यो लेयरमा लागि हुन्छ र सधैँ यो लेयरको अपोजिट डाइरेक्सनमा लाग्छ र कुनै पनि बगिरहेको लिक्विडमा त्यसको भिस्कस फोर्स त्यसको स्टेसनरी फ्रेमबाट नै लाग्न सुरु गर्छ र जब योभन्दा माथिको लेयरको लिक्विडको स्पिड धेरै हुन्छ, त्योभन्दा माथिको अझै धेरै हुन्छ। जब यो लेयरलाई यो स्टेसनरीले जसरी रोक्ने कोसिस गरेको हुन्छ, यो जसको भेलोसिटी धेरै भएको लिक्विड हुन्छ त्यो लेयर हुन्छ, त्योभन्दा कम भेलोसिटी भएको लिक्विडको लेयरले त्यसलाई पनि आफ्नै स्पिडमा ल्याउने कोसिस गर्छ र अपोजिट रोक्ने कोसिस गर्छ। रोक्ने कोसिस गर्दाखेरि यो दुईटा बिचको इन्टरनल फ्रिक्सन प्रड्युस हुन्छ। इन्टरनल फ्रिक्सनले गर्दा यसमा पछाडिपट्टि यसलाई तानेर राख्ने कोसिस गर्दा, इन्टरनल फ्रिक्सनले तानेर राख्ने कोसिस गर्दा यसमा अपोजिट डाइरेक्सनमा फोर्स लाग्छ। त्यो फोर्सलाई हामी भिस्कस फोर्स भन्छौँ। भिस्कस फोर्स सधैँ अपोजिट डाइरेक्सनमा लाग्छ र लिक्विडहरू बिचको इन्टरनल फ्रिक्सनले गर्दा लाग्छ। जब दुईटा लेयर अफ लिक्विड एउटा अर्को माथि स्लाइड गर्छन् त्यति बेला तिनीहरू बिच इन्टरनल फ्रिक्सन हुन्छन्। त्यो इन्टरनल फ्रिक्सनले गर्दा त्यहाँ फोर्स प्रड्युस भएको हुन्छ। त्यो फोर्सलाई हामी भिस्कस फोर्स भन्छौँ। यसपछि छ हाम्रो भिस्कोसिटी। जब स्टेसनरी फ्रेममा लिक्विड बगिरहेको छ, लिक्विड बग्दाखेरि यो दुईटा लिक्विडहरू बिच इन्टरनल फ्रिक्सन प्रड्युस भयो। यहाँ इन्टरनल फ्रिक्सन प्रड्युस भयो। त्यो इन्टरनल फ्रिक्सनले के गर्यो, यसले यसको र यसको बिचको इन्टरनल फ्रिक्सनले यसको जुनभन्दा माथि यसको र यसको बिचकोले यसको मोसनलाई के गर्यो, रेसिस्ट गर्यो। यो ओरिजिनल यसको स्पिड जे छ, भेलोसिटी थियो त्यो त्यसमा बग्न पाएन। इन्टरनल फ्रिक्सनले भेलोसिटी केही कम गर्यो, रेसिस्ट गर्यो यसलाई बग्नबाट। र सेम गरी यसले यसलाई यो दुईटा बिचको इन्टरनल फ्रिक्सन गर्दा यसलाई यसको ओरिजिनल भेलोसिटीमा बग्न दिएन, यसलाई यसको मोसनलाई रेसिस्ट गर्यो, केही मात्रामा घटाउने काम गर्यो इन्टरनल फ्रिक्सनले गर्दा। र इन्टरनल फ्रिक्सन गर्दा रेसिस्टेन्स प्रड्युस हुन्छ। त्यो रेसिस्टेन्स कति छ, एउटा लेयरले अर्को लेयरलाई कुन रेटमा घटाएको छ, भेलोसिटी ओरिजिनल भेलोसिटीबाट कुन रेटमा भेलोसिटी कम गर्यो, कति मात्रामा गरेको छ भने त्यो इन्टरनल यसको फ्रिक्सनको मेजरबाट थाहा हुन्छ। त्यो इन्टरनल फ्रिक्सनको मेजरमेन्ट रेसिस्टेन्स कति छ भन्ने कुराबाट थाहा हुन्छ। त्यो रेसिस्टेन्सको मेजरमेन्टलाई नै हामी भिस्कोसिटी भन्छौँ। Measurement of fluids internal resistance या fluids लेयर अफ फ्लुइडको अर्को लेयर अफ फ्लुइडसँग जुन इन्टरनल फ्रिक्सन प्रड्युस हुन्छ एउटा अर्को माथि स्लाइड भएर हिँड्दा, त्यति बेला त्यो इन्टरनल फ्रिक्सन प्रड्युस हुनुको मिनिङ के हो, एउटाले अर्कोलाई रेसिस्ट गरे, फ्रिक्सन भनेपछि रोक्ने कोसिस गर्छ। हो, त्यो फ्रिक्सन कति छ भनेर मेजर गर्नुको मेजरमेन्टलाई हामी भिस्कोसिटी भनिन्छ। र हामीले भिस्कोसिटी थाहा पाएपछि हामीले त्यो फ्लुइडको इन्टरनल रेसिस्टेन्स कस्तो छ र फ्लुइडको मोलिकुलर स्ट्रक्चर कस्तो छ, मोलिकुलर मेकअप कस्तो छ भन्ने कुराको पनि इन्फर्मेसन पाउँछौँ। यदि नर्मल भन्नुपर्दा भिस्कोसिटी भनेको मेजरमेन्ट हो कसको, fluid resistance to flow. यसले हामीलाई फ्लुइडको इन्टरनल फ्रिक्सनको इन्फर्मेसन पनि दिन्छ। अब पालो टर्मिनल भेलोसिटीको। टर्मिनल भेलोसिटी कुनै पनि लिक्विडमा एउटा सर्टेन मास भएको अब्जेक्टलाई हामीले खसाल्दाखेरि लिक्विडले दुईवटा प्रोपर्टिज देखाउँछन्। एउटा प्रोपर्टी देखाउँछ लिक्विडले सबभन्दा पहिला त्यसको इन्टरनल मोलिकुलर मेकअप अनुसार, गाढापन अनुसार लिक्विडलाई माथितिर धकल्ने कोसिस गर्छ, तल जान दिँदैन, माथितिर धकल्ने हुन्छ। अर्को कुरा कस्तो प्रोपर्टी देखाउँछ, तैराउने कोसिस गर्छ, त लिक्विडलाई तैराउने कोसिस गर्छ। दुईवटा प्रोपर्टी देखाउँछ। यसलाई भन्छ बियोन्से र यसलाई भन्छ अपवर्ड फोर्स, लिक्विडले अब्जेक्टमा लगाउने अपवर्ड फोर्स। जब हामीले कुनै एउटा मासलाई एउटा लिक्विड भएको बिकरमा खसाल्दा यसमा सुरुमा जब यसले लिक्विडमा इन्टर गर्न सुरु गर्छ, यसमा सुरुमा पहिलो फोर्स लाग्छ ग्राभिटी डाउन, जसले यसलाई तलतिर तान्छ। र यसमा यसले ग्राभिटी फोर्स लागिसकेपछि जब यो तलतिर जान खोज्छ, यसमा माथितिर अब यसलाई बियोन्से र अर्को अपवर्ड फोर्स लाग्न सुरु गर्छ। र टर्मिनल भेलोसिटी भनेको यस्तो भेलोसिटी हो जुन चाहिँ यो खसिरहेको अब्जेक्टले जी इक्वल टु बियोन्से र अपवर्ड फोर्स बराबर नहुँदासम्म भेलोसिटीलाई बढाउने काम गर्छ। खस्दा खस्दा भेलोसिटी बढ्ने काम गर्छ। जब फर्स्टचोटि खस्छ भेलोसिटी बढिरहने काम गर्छ। भेलोसिटी तबसम्म बढ्छ जबसम्म ग्राभिटीले त्यो अब्जेक्टमा लगाएको डाउनवर्ड फोर्स र लिक्विडले त्यो अब्जेक्टमा लगाएको अपवर्ड फोर्स बराबर हुन आउँदैन तबसम्म भेलोसिटी बढ्छ। र जब भेलोसिटी बढिसकेपछि त्यो भेलोसिटी त्यो अब्जेक्ट तल नपुग्दासम्म त्यसकोले त्यो भेलोसिटी कन्सट्यान्टली नै फलो गर्छ। त्यो कन्सट्यान्टली जुन भेलोसिटी फलो गर्छ, जुन भेलोसिटी अटेन गर्छ, त्यसलाई चाहिँ हामीले टर्मिनल भेलोसिटी भनिन्छ। यसलाई नर्मल डिफाइन गर्दाखेरि maximum velocity attainable by an object while falling through a liquid or fluid. र जबसम्म डाउनवर्ड फोर्स जीले गर्दा लाग्ने, ग्राभिटीले गर्दा लाग्ने फोर्स र बियोन्से र upward force, ability to float, तैराउने, लिक्विडले हुने तैराउने लगाउने फोर्स, तैराउनलाई जुन एबिलिटी छ त्यो एबिलिटीले लगाउने फोर्स र अपवर्ड फोर्स, त्यसको इन्टरनल मोलिकुलर मेकअपले गर्दा जुन माथि त्यो धकल्ने काम गर्छ त्यसको फोर्स बराबर नहुँदासम्म भेलोसिटी बढ्दै जान्छ। त्यो बढ्दै जाने भेलोसिटी एउटा रेटमा, एउटा हाइएस्ट रेटमा पुग्छ र जब रेटमा पुग्दाखेरि यो सिचुएसन आउँछ, यो सिचुएसनमा आउँदा आएपछि त्यो भेलोसिटी बढ्न छोड्छ र बढ्न छोडेर जुन हाइएस्ट रेटमा पुगेको थियो त्यो त्यही रेटमा कन्सट्यान्ट रहेर फल भइरहन्छ, तल झरिरहन्छ लिक्विडमा, र त्यो भेलोसिटीलाई हामी भन्छौँ terminal velocity. Next last topic, velocity gradient. Velocity gradient भनेको नर्मली के हुन्छ भन्दाखेरि जब एउटा स्टेसनरी फ्रेममा के हुन्छ, लिक्विडहरू लेयर अफ लिक्विडको डिफ्रेन्ट भेलोसिटी हुन्छ, डिफ्रेन्ट लेयर अफ लिक्विडको। यसरी जसरी स्टेसनरी फ्रेमबाट लिक्विडहरू माथि माथि जान्छन् त्यति बेला तिनीहरूको भेलोसिटीमा जुन रेटमा भेरिएसन आउँछ त्यो भेरिएसन आएको भेलोसिटीको मेजरमेन्टलाई हामी भेलोसिटी ग्राडियन्ट भनिन्छ। नर्मली डिफाइन गर्दा rate of change of velocity with distance, भेलोसिटीको change with distance. सुरुमा यो फ्रेमबाट थोरै डिस्टेन्स भेलोसिटीमा चेन्ज आयो र यो दोस्रो स्टेजमा पुग्दाखेरि भेलोसिटीमा चेन्ज, अझै धेरै चेन्ज आयो। जब यहाँ पुग्छ भेलोसिटीमा धेरै चेन्ज आउँछ, जब यहाँ पुग्छ भेलोसिटीमा धेरै चेन्ज आउँछ, भेलोसिटीमा धेरै चेन्ज आउँछ। डिस्टेन्स बढ्दै जाँदा भेलोसिटीमा चेन्ज आउँछ। र भेलोसिटी कुन डाइरेक्सनमा हुन्छ जहिले पनि चेन्ज, जुन डाइरेक्सनमा लिक्विड बगिरह त्यो डाइरेक्सनको पर्पेन्डिकुलर, यो डाइरेक्सनमा लिक्विड बगिरह भनेपछि कन्सट्यान्ट फ्रेम छ, यो कन्सट्यान्ट फ्रेमबाट माथिल्लो लेयरको लिक्विडको भेलोसिटी यसको कम हुन्छ, योभन्दा माथिको धेरै हुन्छ, योभन्दा माथिको धेरै हुन्छ। यो जुन भेरिएसन आउँछ भेलोसिटीमा त्यसलाई हामी भन्छ velocity gradient, the rate of change of velocity with distance. जब डिस्टेन्स बढ्दै जाँदा भेलोसिटीमा चेन्ज आयो अनि in a direction perpendicular to the velocity of the liquid. Liquid जुन डाइरेक्सनमा, यो डाइरेक्सनमा लिक्विड बगिरहेको छ भने चाहिँ यो लिक्विड बगेको डाइरेक्सनमा डिस्टेन्स त कन्सट्यान्ट फ्रेमबाट लिक्विडहरू त माथितिर मानिन्छ, यसको डिस्टेन्स एउटा लेयर, पहिलो लेयर दोस्रो लेयर बिचको डिस्टेन्स त यो डाइरेक्सनमा हुन्छ। त्यही भएर यो भेलोसिटी बगेको पर्पेन्डिकुलर डाइरेक्सनमा डिस्टेन्स बढाउँदै जाँदा भेलोसिटीमा चेन्ज आउँछ। त्यो भेलोसिटीमा आउने चेन्जलाई को मेजरमेन्टलाई हामी भेलोसिटी ग्राडियन्ट भनिन्छ। भेलोसिटी ग्राडियन्टलाई हामी नर्मली डिभी बाई डिएक्स लेख्ने गर्छौँ। आजको लागि यति नै, thank you. यदि कसैलाई कुनै सजेसन दिन मन लागेको छ भने दिन सक्नुहुन्छ। हामी सक्दो कोसिस गर्नेछु म फिजिक्सको टपिकहरूलाई एक्सप्लेन गरौँ, थ्योरिटिकलभन्दा एक्सप्लेनको वेमा गरौँ। ल यो चारवटा टपिकहरू चाहिँ बुझेन भने फेरि भन्नु होला, फेरि ट्राई गरौँला। र यो टपिकहरू यस्तो टपिक हुन् जुन चाहिँ फ्लुइड डाइनामिक्समा धेरैभन्दा धेरै कुराहरू यिनीहरूलाई बुझ्नको लागि नै गरिएको छ। जति थ्योरीहरू प्रुभ गरिएको छ त्यो भिस्कोसिटी र भिस्कस फोर्सलाई बुझ्न नै गरिएको छ। र भेलोसिटी ग्राडियन्ट र टर्मिनल भेलोसिटी चाहिँ यो भिस्कस फोर्सलाई बुझ्न, जुन भिस्कोसिटी र भिस्कस फोर्सलाई बुझ्न जुन थ्योरीहरू निकालिएको छ त्यो थ्योरीहरूमा एज अ हेल्पर कन्सेप्टको रूपमा युज गरिएको छ भेलोसिटी ग्राडियन्ट र टर्मिनल भेलोसिटीलाई। र यो दुईवटा टपिकलाई एकदम राम्रोसँग बुझ्नु पर्ने कुरा हुन्। यो जबसम्म हजुरले फ्लुइडको स्टडी गर्नुहुन्छ, जबसम्म मोसनमा भएको फ्लुइडको स्टडी गर्नुहुन्छ तबसम्म यी कुराहरू युजमा आइ नै रहन्छ। Thank you.